यो भानुचोकमा रहरले यहाँ बसेको होइन। हामी छुच्चो बनेर हामी यहाँ चोकमा बाटोमा हामी देखिनुको लागि हामी यहाँ आएर फटफट्याएर खोक्रो सुक्ने गरी कराउने हाम्रो रहर छैन। के हो भन्दाखेरि सरकारको सुशासन, सरकारको नियम कानुन, सरकार चलाउने उहाँको प्रविधिले गर्दा हाम्रो यो नेपालको सर्वसाधारण जनताको पीडा मर्का, शोषित पीडित, ठग, भ्रष्टाचारी वातावरण भएको कारणले गर्दाखेरि आज हामी यहाँ भानुचोकमा हामी बाध्य भएर आएको छौँ। हाम्रो रहरले होइन यो, हाम्रो रहरले यहाँ आएको होइन। अहिले नेपाल सरकार गृह मन्त्रालयले अध्यादेश ल्याएर सञ्जाल दर्ता गरेर सञ्चालन गर्ने, विरोध गर्न नपाउने भनेर चाहिँ उहाँले एउटा नियम अध्यादेश पेश गरेको छ। त्यो घोर विरोध हाम्रो यही चोकमा। तर उहाँको अध्यादेश मुर्दाबाद। उहाँको अध्यादेश, उहाँले अध्यादेशै नियम बनाउनु पर्दैन, नियम बनाउनु पर्दैन। यो सरकारले, शासन सत्तामा बसेको साथीहरूले राम्रोसँगले नियम कानुन लगाओस्, जनताको आवश्यकता, धनजनको सुरक्षा, रोजगारी, विकास गर्यो भने हामी विरोध गर्नेवाला छैन। कुनै जनताले त्यो प्रधानमन्त्रीको विरोध गर्ने पनि छैन, त्यो नेताहरूको विरोध गर्ने पनि छैन। कुनै पार्टी दलहरूलाई हामी अङ्कित गरेर विरोध गर्नेवाला हामी छैन। उहाँले सही तरिकाले यहाँ हाम्रो रोजगारी, देशको जनताको आवश्यकता पुरा गरोस्। हामी कसैको विरोध गर्नेवाला छैनौँ, हामी विरोध गर्ने छैनौँ। आज हामीले पैसा संयोजित रूपमा नियम कानुन बनाएर सहकारीमा पैसा राख्नु लगाएर उहाँले ठगेर खाने नियम किन बनायो? पैसा खायो भन्दाखेरि विरोध भयो, नेपाल सरकारको विरोध भयो। देशव्यापी सहकारी आतङ्क, सहकारी पीडितहरू एक भएर हामी युद्धमा होमिनु तयारी हौँ। म यहीँबाट घोषणा गर्न चाहन्छु, तपाईँको पैसा खाँदा पनि चुप लागेर नबस्नु, चुप लागेर नबस्नु। आगो बाल्नु, तपाईँको ठाउँमा तपाईँले आगो बाल्नु, हाम्रो ठाउँमा हामीले आगो बाल्छौँ। हाम्रो पैसा त खायो खायो, पैसा खायो, ज्यानै खायो, युद्धमा होमिनु, हतियार उठाउनु पनि हामी तयार छौँ। तर हामी जिम्मा लिँदैनौँ, यही सरकारले लिनुपर्छ। आतङ्ककारी सरकार, आतङ्ककारी, आतङ्ककारी होइन भने जनताले किन यति साह्रो चाहिँ समस्यामा पीडनमा चाहिँ पार्ने काम किन गर्नु? नेपाल सरकारले के चाहिँ गर्नुभएको छ? आफै महसुस गर्नुहोस्। त्यो ठाउँमा बसेर तपाईँले के गर्नु छ भने तपाईँलाई आफैलाई थाहा छ, आफै थाहा छ। देशमा रोजगारी नलिएर सबै विदेशमा खट्ने, सबै विदेश पठाइदिने, सबै विदेश पठाएर यहाँ चाहिँ पुरा सहकारी आतङ्क, भ्रष्टाचार, ज्यानमारा, बलात्कारी, दलालहरूको राष्ट्र भयो अहिले। दलालहरूको सबै खाने, अर्काको पैसा खाने भन्दा कोही मान्छे यहाँ नेताहरू, दलहरू राज्यमा बसेका छैन। हामीले अहिले विरोध गर्दाखेरि कतिजना विरोध गर्दैछन् त्यहाँ, को को मान्छे आयो भन्दै हाम्रा नामहरू लिँदैछन्। ल्याओस्, हाम्रो पैसा त खानुभयो, हाम्रो ज्यान पनि खानुहोस्, हाम्रो मासु खानुहोस्। हामी ज्यानको माया छैन।
जनताको लागि हो, जनताको लागि सेवा गर्ने राज्य सत्तामा बसेको, कानुनमा बसेको हो भने जनताको लागि काम गर। जनताले विरोध गर्ने मात्रै काम नगर, नियम कानुन लगाउने मात्रै काम नगर। म सिधै च्यालेन्ज दिन चाहन्छु, तपाईँले जनताले त्यसै भोट दिएर त्यो राज्यमा सिंहदरबारमा छिरेको होइन। तपाईँ यही भानुचौकबाट कति नेताहरू राज्यमा सिंहदरबारमा छिरेछन्, तर आज एक दिन फर्केर आएर यहाँको जनताको धरानको समस्या उहाँहरूले हेरेको छैन। तपाईँले हेरेको भएदेखि यही भानुचौकको टोइलेट गएर हेर्नुहोस्, तपाईँहरूको विकासको गति यही टोइलेटले बताउँछ, धरानको यो रोडले बताउँछ। म यातायात मन्त्री होइन, यातायात मन्त्री होइन, यातायात मन्त्रालयको मान्छे होइन, तर ट्राफिक साइन छैन। यही हो तपाईँहरूको शासन प्रणाली। आज हामीले विरोध गर्दाखेरि विद्रोही बनेर चाहिँ हामीले पक्रिनु खोज्ने, कारवाही गर्नु खोज्ने, जेल हाल्नु खोज्ने, तपाईँको जेलले अट्दैन, तपाईँको जेलले खेल्दैन। राणाकालमा पनि 104 वर्षसम्म चलाए, शाह वंशले कति वर्ष चलायो, पञ्चायतकालले कति वर्ष चलायो, कति मान्छे मार्नुभयो, कति पटक के के गर्नुभयो, कति नियम कानुन आयो, गयो त तपाईँहरूको सत्ता। अहिले सङ्घीय गणतन्त्रसम्म आयो त छेक्नु सक्छ जनताको आवश्यकता, समाज समस्या समय छेक्नु सक्नुहुन्न तपाईँले, समय छेक्नु सक्नुहुन्न। समय र परिस्थिति घुमेर आउँदाखेरि तपाईँलाई समेत खोलामा लगेर बगाउनेछ। सत्तामा बस्यो भन्दैमा हालीमाली काम गर्नु नगर्नुहोस्, हालीमाली काम नगर्नुहोस्। जनताको आवश्यकता, देशको आवश्यकता समय सापेक्ष रूपमा तपाईँले शासन चलाउन सक्नुहुन्न भने तपाईँ आतङ्ककारी बन्नुहुन्छ सरकारमा बसे पनि। तपाईँ माओवादी जन्माउने पनि अहिलेकै सरकारमा बसेको ढङ्गले माओवादी जन्माएको हो। होइन पनि भन्नुहोस्, हामीलाई थाहा छ माओवादी जन्माउने एमाले काङ्ग्रेस नै हुन्, एमाले काङ्ग्रेस नै हुन्। आज आएर माओवादी पनि सरकारमा गएर तुहाउने पनि तपाईँहरू हुन्, देशमा शरणार्थी बनाएर बेच्ने पनि तपाईँहरू हुन्। सहकारीलाई टेवा दिने, भ्रष्टाचारीलाई पालेर राख्ने पनि तपाईँले हो। दलाल, चोर, फट्टालाई पाल्ने पनि तपाईँहरू हुन्, ज्यानमारालाई पाल्ने पनि तपाईँहरू हुन्, बलात्कारीलाई पाल्ने पनि तपाईँहरू हुन्। आज हामी के को लागि पक्रिनुहुन्छ, के को लागि हामीलाई प्रतिबन्ध गर्नुहुन्छ? साइबर क्राइम तपाईँलाई मात्रै थाहा छ, साइबर क्राइम नियम बनाउने बनाउनुहोस्। तपाईँले साइबर क्राइममा विरोध गर्ने हामी विकास गर्नुहोस्, हामी कसैले विरोध गर्दैन, कसैले विरोध गर्दैन। प्रधानमन्त्रीज्यू, केपी प्रधानमन्त्री ओलीज्यू, शेरबहादुरज्यू, तपाईँहरूको कसैले विरोध गर्दैन। चलो राम्रो काम गर्नुहोस्, हामीलाई रोजगारी दिनुहोस्। देशमा एउटा रोजगारी दिनुभएको छ, रोजगारी दिएको है यहाँ टेम्पू र सफारी किनेर चलाउने जनताहरू रोजगारी नै छैन, यहाँ जनता छैन। तपाईँको गाडी किनेर त्यहाँ बोक्ने मान्छे को हो? कसलाई बोक्नु? सबै विदेशमा। मान्छे मर्दा लास बोक्ने मान्छे छैन गाउँमा। उपचार गर्दाखेरि मान्छे त्यहाँ बोकेर ल्याउने ठाउँ छैन, हस्पिटल छैन, शिक्षा छैन, रोजगारी छैन। अलिअलि भएको कमाएको पनि सहकारीमा राखेको पैसा सबै खाएर तपाईँहरू चाहिँ जनताले फेरि नियम कानुन लगाउने काम गर्नुहुन्छ, त्यो हामी मान्नेवाला छैन। देशव्यापी सहकारी आतङ्कमा पिल्सिएका मान्छे सबै एक हो।
सहकारीलाई हामीलाई भन्नु खोजेको होइन। हामी हाम्रो सहकारी पीडितको पैसा निकाल्नुहोस्, आउनुहोस् यहाँ, यही फिल्डमा आउनुहोस्, हामीलाई सम्झाउनुहोस्, हामी दिन्छौँ भनेर भन्नुहोस्। हामी यहाँ बस्ने भाव छैन, यो धुलोमा हामी बस्नेवाला छैन। यो समस्या समाधान गर्नुहोस् छिटो छिटो। यही हो हामीलाई भन्नु खोजेको, यही हो। अर्काको पैसा त्यसै खानु पाइन्छ, त्यसै खानु पाइन्छ, पाइन्छ भने हामीलाई पक्रेर दिनुहोस्, गोली हान्नुहोस्। कुन देशमा, कुन संसारमा अर्काको पैसा थाहा पाइ पाइ खाने नियम कुन देशमा छ? कुन देशमा छ भन्नुहोस्। त्यसरी लुटेर खाने, लुटेर खाने सिधै नियम कानुनले हिँड्छ भने हामी पनि चोरेर हिँड्छौँ, मान्छे मार्ने हिँड्छौँ हामी पनि। प्रशासनले हामीलाई पक्रिनु पाउँदैन, प्रशासनले हामीलाई कारवाही गर्नु पाउँदैन। यही हो हाम्रो आवाज, यही हो हाम्रो भनाइ, यही हो हाम्रो विरोध। सहकारी संस्थापक को को हुन्, कुन कुन दलहरू हुन्, कुन कुन नेताहरू हुन्, लेखेको छ ठाउँमा, लुकेर नबस। यहाँ धरानमा यत्रो सहकारी आतङ्क मचिँदाखेरि स्थानीय सरकारले सङ्कट राष्ट्रको घोषणा नगर्ने, स्थानीय।